Lasso, दोर्जे गेला।
Lasso.
Good morning everybody. र 28 तारिकको दिन चाहिँ हामी यहाँहरू सबैलाई मिलारेपा नाटक।
सम्पूर्ण कालिम्पोङवासीमा हामी सबैको तर्फबाट हार्दिक नमस्कार। बहुचर्चित मिलारेपा नाटकको विशेष प्रदर्शनी हुँदैछ। सो क्रममा चाहिँ हामी यहाँ भेला भएका छौँ। सो कार्यक्रमको महासिद्धयोगी मिलारेपाको जीवनीमा आधारित बहुचर्चित
उहाँले एकै जुनीमा चाहिँ बुद्धत्व प्राप्त गर्नुभएको।
Lasso, टासी देलेक, फ्याफुल्ला, हजुरहरूलाई एकदमै स्वागत छ है मेरो युट्युब च्यानलमा र once again welcome back to Dorje Tamang YouTube channel. र अनि सधैँ मैले रुमबाट सुरु गर्ने र आज चाहिँ म अन्तै जग्गा आएको छु। अन्तै जग्गा चाहिँ कहाँनिर हो भन्दाखेरि चाहिँ हाम्रो यहीँ 9 माइलमा हाम्रो एकदमै नाम अब चिन्ने चाहिँ अब तामाङ गुम्बा भनेर चिनिन्छ है। त्यहीँबाट नै म भन्छु, हाम्रो यहीँ तामाङ गुम्बाबाट नै आएर र त्यो चाहिँ के विषयमा आएको, यो किन आएको, त्यसको विषयमा पनि एउटा सानो यो छ है। त्यो चाहिँ एउटा तपाईँहरूलाई एकदमै ठुलो एउटा हामीले अवसर पाएको छ है। अन्त म डाइरेक्टै भन्नुपर्दा चाहिँ अब हाम्रो यहाँ कालिम्पोङमा पनि है, अन्त के भन्छ, जेत्सुन मिलारेपाको एउटा जीवनी कथा है, उहाँको चाहिँ अब एउटा पिक्चर जस्तै बनाएर उहाँ जस्तै हाम्रो कोसिस गेला, हाम्रो बल कोसिस है, कोसिस वाइबा उहाँ गेला एकदमै नाम चलेको हो। उहाँको एकदमै चलचित्र, उहाँ चाहिँ एकदम के भन्छ एउटा सम्पुटी लिपिको चाहिँ उहाँ एउटा अनलाइन क्लास गरेर एकदमै नाम चलेको हो। हाम्रो जति पनि हाम्रो नेपाली जातिलाई जस्तो कि तामाङ, गुरुङ, शेर्पा, अब टिबेटनहरू जति पनि छ, अब उहाँले अनलाइन क्लासहरू गरेर जस्तै सम्पुटा लिपि टिबेटनको क खहरू सिक्ने, जस्तो कि पढ्नु जान्ने सक्ने, एकदमै उहाँले अनलाइन क्लासहरू गरेर उहाँहरूलाई एकदम सिकाउनु भएको हो, होइन। अन्त उहाँले नै अन्त यो यहाँनिर कालिम्पोङ टाउन हलमा पनि जस्तो कि अब जेत्सुन मिलारेपाको उहाँको चाहिँ अब जीवनी कथा, उहाँको अब पिक्चर जस्तै बनाएर 2 घन्टाको रहेछ र अनि त्यसको चाहिँ के कसो हो, कस्तो रहेछ, के रहेछ, कहिले रहेछ, अनि त्यो चाहिँ हाम्रो यहाँनिर तामाङ गुम्बाकै हाम्रो हरि जोजो हुनुहुन्छ। उहाँ चाहिँ उहाँ के हो, कसो हो, उहाँ सबै उहाँकै मुखबाट सुन्न चाहन्छु र कहिले के हो रहेछ सबै डिटेल्समा उहाँले भन्नुहुन्छ। अनि आशा गर्छु कि तपाईँहरू पनि आएर लाभ उठाउनुहोस्। एकदम मौका हो है, घरमा अब आएको यो चाहिँ मौका चाहिँ नगुमाउनुहोस्। जेत्सुन मिलारेपाको सानो एउटा 2 घन्टाको एउटा मुभी छ। हामी कहाँ कहाँ कति कति खर्च तिरेर त पिक्चर हेर्न जान्छ भनिसकेपछि यहीँ आफ्नै जग्गामा, आफ्नै कालिम्पोङमा यसरी टाउन हलमा यसरी आउँदाखेरि त्यसको लाभ चाहिँ उठाउनु होला। ल, के कसो म उहाँसँग नै भेटाउनेछु। लासो। लासो जोजो, फ्याफुल्ला।
लासो, दोर्जे गेला।
लासो।
Good morning everybody.
हजुर, जोजो, एउटा सानो के जानकारी राखिदिनुहोस् न यहाँहरू समक्षमा।
विशेष गेलाले यहाँहरू सबैलाई विदितै गराइहाल्नुभयो। विशेष के छ भने हाम्रो गेला कोसिस लोप्साङ वाइबा तामाङज्यूको अगुवाईमा चाहिँ उहाँले उहाँको आफ्नो टोली, मिलारेपाको टोली चाहिँ कालिम्पोङ आउने हामी खबर पायौँ। हामी अति नै खुसी छौँ। यो पनि एउटा हामी कालिम्पोङवासीको एउटा अहोभाग्य नै मान्नुपर्छ। यो सँगसँगै हाम्रो चाहिँ 2 दिनको कार्यक्रम छ। 26, 27 तारिक चाहिँ उहाँहरूको धार्मिक प्रवचन, धर्म सन्देश उहाँले तामाङ गुम्बामा नै गर्नुहुन्छ। उहाँसँग आउनुहुँदैछ विकास दोङ तामाङ योन्जन हुनुहुन्छ। उहाँ दुईजनाले चाहिँ बुद्ध धर्म दर्शन सम्बन्धी 27 तारिक चाहिँ तामाङ गुम्बामा प्रवचन गर्नुहुन्छ। र विषय रहेको छ विशेष गरेर हाम्रो गेला कोसिस लोप्साङ तामाङ वाइबाज्यूले चाहिँ थुचे छेम्बो अर्थात् अवलोकितेश्वर सम्बन्धी आफ्नो धर्म सन्देश गर्नुहुन्छ। किनभने आज हामी देख्छौँ चारैतिर मानिआमाहरू हुनुहुन्छ, सबैजना अब मानिआमाहरू विज्ञ, ज्ञानी त हुनुहुन्न, कतिजना अज्ञानी भर्खर सिक्दै गर्ने पनि हुन्छ। उहाँहरूको लागि विशेष प्राइमरी प्राथमिक शिक्षा चाहिँ उहाँले विशेष दिने एउटा हामीलाई मौका दिनुभएको छ। र उहाँले चाहिँ अब एउटा मानी आमा भएपछि के चाहिँ गर्नुपर्ने, कस्तो सोच राख्नुपर्ने, मानी गरिसकेपछि हामीले कस्तो विचार गर्नुपर्ने, त्यो विषयमा चाहिँ उहाँले आफ्नो धर्म सन्देशमा धर्म देशना गर्नुहुन्छ भने अर्को हाम्रो प्रवक्ता हुनुहुन्छ विकास दोङ तामाङ, उहाँ पनि एकदम प्रवीण प्रख्यात नै यस्ता प्रवक्ता हुनुहुन्छ। उहाँले चाहिँ आजको जीवनमा जुन चाहिँ एट प्रेजेन्ट हामी कस्तो पाराले जिउँदैछौँ, मानव जीवनमा सकारात्मक सोच अथवा हाम्रो पोजिटिभिटी कसरी चाहिँ ल्याउनु पर्ने, त्यस विषयमा चाहिँ उहाँले आफ्नो आफ्नो प्रवचन सुनाउनुहुन्छ भने भोलिपल्ट 28 तारिकको दिन चाहिँ हामी यहाँहरू सबैलाई मिलारेपा नाटक चाहिँ टाउन हलमा देखाउने प्रयास गरिरहेको छौँ। यसमा चाहिँ सबैजना आइदिनुहोस् भन्ने म विनम्र निवेदन गर्न चाहन्छु। र साधारण रूपमा भन्नुपर्दा मिलारेपाको जीवन जीवनी बुझेर चाहिँ हामीले आफ्नो नकारात्मक सोचहरूलाई त्यागेर सकारात्मक सोचहरू चाहिँ विकास गर्ने, आफूले आफूलाई उत्पन्न गर्ने त्यो एउटा शिक्षा दिएको छ। र मिलारेपाले आफ्नो जीवनमा भोगेका कतिपय दुःखहरू, कष्टहरू, आफ्नो पूर्वजन्मको कर्मले गर्दा के के गर्नुपर्ने त्यो चाहिँ अब नाटकमा चाहिँ प्रदर्शन गर्ने उहाँहरूले कोसिस गर्नुभएको छ।
जो यो त्यो दिन चाहिँ नाटकको उयसमै छ कि यो चाहिँ पर्दामा देखाउने कि यो छ?
विशेष गरेर यो नाटकको सम्बन्धमा चाहिँ खासमा चाहिँ एकाङ्की नाटकै हामीले कालिम्पोङमा ल्याउने कोसिस गरेको थियौँ, तर उहाँहरूको टोली ठुलो भएको कारण अनि हाम्रो कालिम्पोङमा त्यो भनेको जस्तो रङ्गमञ्च नहुँदा चाहिँ हामीले डल्लै नाटकको एकाङ्की टोली चाहिँ ल्याउनु सकेनौँ र यसपालि चाहिँ गेलाले टेलिफिल्म जस्तो ल्याएर चाहिँ हामीलाई प्रदर्शन गर्नुहुनेछ।
हजुर, हजुर, हजुर। अन्त यो चाहिँ तपाईँको यसमा चाहिँ टिकटहरू के कसोको प्रबन्ध गर्नुभएको छ तपाईँले यसको?
अब यसमा अब सबैलाई थाहा भएकै कुरो हो, टाउन हल भनेपछि खर्चको कुरा आयो, त्यसमा लाइट, साउन्ड, विभिन्न हलको खर्च छ। यसमा चाहिँ हामीले अब टिकटको दर नतोकेर चाहिँ यसमा सङ्घदानको रूपमा चाहिँ हामीले लिएको छौँ। यसमा चाहिँ हामीले फ्ल्याट तपाईँहरूले अब 300 रुपियाँदेखि माथि दिनुभयो भने चाहिँ हामीलाई अति नै ठुलो सहयोगपूर्ण हुन्छ, किनभने बाहिरको कलाकारहरू छ, उहाँहरूलाई हामीले निम्ताएका छौँ, उहाँहरूसित बस्ने, खाने इत्यादि सबै प्रबन्ध गर्नुहुन्छ। यहाँ चाहिँ यो विषयमा चाहिँ यहाँहरू सबैले हाम्रा दर्शन, के भन्छ, हाम्रा दर्शक बन्धुहरूले बुझिदिने म चाहिँ निवेदन गर्न चाहन्छु।
जस्तो कि जो चाहिँ मलाई उता गान्तोकबाट पनि फोन आएको थियो है, हाम्रो कालिम्पोङमा यस्तो यस्तो यो जेजुन मिलारेपाको यो एउटा यसरी आउँदै रहेछ। अनि यसको चाहिँ यो जस्तो कि अब सञ्चबार उहाँहरू आउनुभयो भने आइतबार पनि अब सञ्चबार वान नाइट त बस्नैपर्छ है, त्यसको पनि तपाईँहरूले खानेको के प्रबन्ध छ, त्यस्तो के भन्नुहुँदै थियो?
यसमा चाहिँ अब खाने प्रबन्ध चाहिँ के छ भने अब गुम्बाको भोजन यदि उहाँहरूले मन पराउनुहुन्छ ठिकै छ, हामी गुम्बाबाट उहाँहरूलाई स्पोन्सर गर्छौँ। अनि बस्ने बन्दोबस्त चाहिँ के छ भने वरिपरि थुप्रै आफ्नो सुविस्ताअनुसारले पनि बस्नु सक्छ। र हाम्रो एउटा साधारण एउटा सानो गेस्ट रुम छ, त्यसमा चाहिँ चारजनाको मात्रै हामी चाहिँ प्रबन्ध गर्न सक्छौँ। त्यो चारजना मध्ये एकजना चाहिँ अलरेडी बुक भइसकेको छ।
ओके, हजुर, हजुर। अनि जो चाहिँ यो चाहिँ तपाईँको उयसमा चाहिँ कति जस्तो उयोहरू आउँछ जस्तो लाग्छ, अब जस्तो कि तपाईँको अन्दाजमा के कस्तो लाग्छ?
मेरो अन्दाजमा त अब कालिम्पोङ डल्लै ओइरिनु पर्ने हो, किनभने कालिम्पोङमा थुप्रै बौद्ध धर्म प्रेमीहरू बुद्धिस्टहरू छन्। कालिम्पोङमा डल्लै बुद्धिस्टहरू नै आउँछ भन्ने चाहिँ हामीले आशा राखेको छौँ।
हजुर, जस्तो नेपालबाट चाहिँ उहाँहरू गेस्टहरू जस्तै यो हाम्रो जेजुन मिलारेपाको यो लिएर कतिजना जस्तो आउने उहाँहरू जस्तो?
उहाँहरूको टोली चाहिँ जम्मा चारजना हुनुहुन्छ।
चारजना जस्तो।
त्यसमा चाहिँ चारजना मध्ये नाटककार स्वयं, के भन्छ, उहाँको प्रस्तोता।
हजुर।
अनि हामीले आशा पनि गरेको छौँ, नायक स्वयं बुद्धि तामाङ पनि आउनुहुन्छ कि भन्ने चाहिँ हामीले ठुलो आशा राखेको छौँ।
हजुर, thank you जोजो। अरू केही छ कि तपाईँको?
मेरो सबैलाई, दर्शकवृन्दलाई, तपाईँहरू सबैजना मिलारेपा नाटक हामीले अन्य युट्युबतिर त अङ्ग्रेजीमा हेर्छौँ, तिब्बती भाषामा त हेर्छौँ, तर यसपालि चाहिँ हाम्रो आफ्नै भाषामा, नेपाली भाषामा छ। तपाईँहरू सबैले सरल भाषामा बुझ्न सक्नुहुन्छ। यहाँहरू सबैजना आइदिनुहोस् भन्ने म हार्दिक निवेदन।
हजुर जोजो, मैले यहाँ तपाईँको कोही कन्ट्याक्ट नम्बर यसमा राख्न सकेँ, मैले तपाईँको नम्बर राख्न सक्छु यसमा?
हजुर, अवश्य राख्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर छ 8670145509।
ओके जोजो, thank you यहाँलाई जानकारी दिनुभएको।
हस्, ल, धन्यवाद यहाँलाई, दोर्जे भ्लगलाई धेरै धेरै धन्यवाद।
हस्, हस्, हस्। अनि यहाँले भनिहाल्नुभयो, जोजोले धेरैवटा जानकारी राखिदिनु भयो, अति नै हाम्रो लागि एउटा भाग्यको कुरा हो है। अन्त एकदमै राम्रोसँगले उहाँले योहरू राखिदिनु भएको छ। अन्त तपाईँहरूलाई पनि अब मैले अघि नै भनेँ है, हाम्रो एउटा मौका हो, एउटा हाम्रै जग्गामा आएर हामीले खोजेर जानु, कहाँ कहाँ काठमाडौँतिर 2 महिना बसेको यो चाहिँ, यो उयो चाहिँ। अन्त न्युयोर्कमा पनि मेरो एकजना आनीहरू हुनुहुन्छ, उहाँले पनि हेर्नुभएको रहेछ। अन्त यसलाई यो प्रोग्राम चाहिँ एकदमै हेर्नुहोस्, यो चाहिँ एकदमै यो के भन्छ, भावुक बनाउँछ, इमोसनल बनाउँछ। अन्त यो चाहिँ हेर्नै पर्छ भन्ने। अब जसले अब हाम्रो यो जेजुन मिलारेपाको त अहिले पढेको छ, उहाँले त बुझ्नुहुन्छ। अझै पनि मुभी हेरेर अझै पनि तपाईँलाई 110% उहाँको अब जीवनी कथा के रहेछ, कसो रहेछ, उहाँले बुझ्नुहुन्छ नि यहाँहरूले, होइन? अन्त त्यही आज चाहिँ म यहाँ जस्ट घुम्दै आउँदा जोजोसँग अलिकति कुरा पनि गर्ने थियो, त्यसको विषयमा मैले एउटा सानो भिडियो पनि बनाएको छु। आशा गर्छु कि तपाईँहरूले यो भिडियो हेरेर, म उहाँको नम्बर पनि जोडिदिनेछु, हाम्रो जोजोको नम्बर। अन्त तपाईँहरूले पनि कन्ट्याक्ट गरेर के कसो छ बुझेर, टाइमिङ चाहिँ रहेछ तपाईँको बिहान 11 बजीदेखि 2 बजीसम्म है, फेरि 2 बजीदेखि 4 बजीसम्म। अब नजिककोलाई चाहिँ 11 बजी रहेछ, जस्तो कि हाम्रो कालिम्पोङ अब एरियाकोहरूलाई चाहिँ अब 2 बजीदेखि उता राखिदिएको, किनकि अब टाढोबाट आउने फर्किनेहरूलाई चाहिँ 11 बजीदेखि 2 बजीसम्म, त्यस्तो गरेर चाहिँ उहाँहरूले एउटा टाइमिङ एउटा राखिदिनु भएको रहेछ, होइन जोजो? टाइमिङको चाहिँ त्यही हो जोजो?
हजुर, टाइमिङमा चाहिँ हामीले सोचेको टाढोकोलाई, विशेष गरेर हाम्रो गेस्टहरूलाई चाहिँ 11 बजी भन्छ, 11, 12, 2 घन्टाको यो नाटक छ, एकदम सरल भाषामा, अन्त 11, 12, 1 बजी सकिहाल्छ। 1 बजीदेखि उता त गाडी पाउनु सक्नुहुन्छ। अनि हामी लोकल त के, लोकल त लोकलै भइगयो।
हजुर, 5 बजीसम्म।
2 बजीदेखि 5 बजीसम्म।
हस् ज्योज्यो, thank you.
Okay, thank you.
हस्, thank you, bye bye ज्योज्यो। यहाँले के भनिदिनुहुन्छ कि? फ्याफुल्ला। फ्याफुल्ला। लसो, केही एउटा कुरा भनिदिनुहुन्छ कि तपाईँले?
हजुर, सबै हाम्रो तामाङ जातिहरू सबैलाई फ्याफुल्ला, साथै बौद्ध धर्म मान्नेहरू सबैलाई फ्याफुल्ला।
लसो।
र यस्तो अवसरमा चाहिँ सबैले आएर यहाँनिर योगदान दियो भने धेरै राम्रो हुन्छ।
हजुर। ज्योज्यो, तपाईँलाई म त ज्योज्यो भनेँ है तपाईँलाई।
हस्, हस्।
यहाँलाई हाम्रो यसो कालिम्पोङमा जेचुन मिलारेपाको एउटा जस्तो कि अब एउटा मुभी यसरी 2 घन्टाको एउटा आउँदैछ, तपाईँलाई के कसो फिल भइराखेको छ? कतिको हर्ष भइरहेको छ तपाईँलाई?
म त धेरै हर्ष छु नि।
हजुर, हजुर।
एक त लास्ट इयर ल्होसारमा पनि धेरै राम्रो हाम्रो यहाँनिर उत्सव मनायौँ।
लसो।
साथै हाम्रो केएस योन्जन कि जेएस योन्जन सरले पनि राम्रो उहाँले पद्मश्री पाउनुभयो।
लसो।
साथै प्लस अहिले यहाँनिर यो अहिले नाटक गर्दैछ, धेरै खुसी लागेको छ।
खुसी छ नि।
यसरी आफ्नै एरियामा यसरी नाटकहरू हेर्नु पाउँदा त्योभन्दा ठुलो चिज के हो र?
यहाँ मेरो भ्युवर्सहरूलाई के आह्वान गर्न चाहनुहुन्छ, उहाँहरू आइदिनुहोस्, आउनुहोस्, हेर्नुहोस् भनेर तपाईँ?
यो चाहिँ आफूले नै अब समय निकालेर आइदिए चाहिँ राम्रो हुन्छ। हजुर। किनभने समय पाउँदैन, जीवनमा जति पनि बाँच्छ त्यति बाँचुन्जेलसम्म समय भन्ने चाहिँ मान्छेले पाउँदैन।
कहिले पनि छैन।
कहिले पनि पाउँदैन। त्यसले गर्दा समय निकालेर आएर यति चाहिँ हेरिदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ भनेर।
Thank you. आखिर तपाईँले के भन्नुहुन्छ कि यो विषय लिएर?
यो विषय लिएर हामी अति नै भाग्यमानी हौँ।
लसो। होइन? लसो।
हामीले मिलारेपा जस्तोको एउटा जीवन कहानीको नाटक हेर्नु पाउँदैछौँ।
लसो।
हामीले अब उहाँहरू आएर यहीँ नै देखाउनु हुँदैछ भने हाम्रो भाग्य नै अति उत्तम सम्झिनुपर्छ।
लसो।
र सबैलाई मेरो तर्फबाट पनि निमन्त्रणा गर्न चाहन्छु।
लसो।
तपाईँहरू एकपल्ट आएर हेरिदिनुहोस्।
हजुर।
उहाँहरूले देखाउनुहुन्छ सबै कुरो। त्यो चिज चाहिँ तपाईँले बुझेर हेरेर गएर जानुहोस्।
लसो, thank you आखिर एकदमै तपाईँलाई। र अनि यसमा चाहिँ अस्ति उहाँले, जस्तो कि हाम्रो कोसिस गेला, उहाँ वाइबा तामाङ, उहाँले चाहिँ यो एउटा भिडियो राख्नु भएको छ, त्यो मेरोमा पनि छ, म यसमा पनि जोड्छु। उहाँको के रहेछ, एकदमै क्लियरली बताएको छ, त्यहाँ लेखेर पनि भन्नुभएको छ उहाँले, त्यो पनि म राखिदिन्छु। अनि तपाईँहरूले त्यहाँ पनि हेरेर बुझेर यो गर्नुहोस्। अनि भन्दै आजको यो मेरो भ्लग यहीँ समाप्त गर्न चाहेँ। लासो अनि टासी देलेक, बाई बाई।
सम्पूर्ण कालिम्पोङवासीमा हामी सबैको तर्फबाट हार्दिक नमस्कार। यतिखेर म तपाईँहरूको साथमा छु विकास देव योन्जन तामाङ, साथै हाम्रो साथमा हुनुहुन्छ
म कोसिस लोप्साङ वाइबा।
म रबिन तामाङ।
मित्रहरू, आज हाम्रो एउटा विशेष जमघट छ यहाँ। हाम्रो यो जमघट चाहिँ यही जुन 27 र 28 तारिकको दिनमा कालिम्पोङ तामाङ गुम्बाको विशेष आयोजनामा धर्मदेशना र बहुचर्चित मिलारेपा नाटकको विशेष प्रदर्शनी हुँदैछ। सो क्रममा चाहिँ हामी यहाँ भेला भएका छौँ सो कार्यक्रमको जानकारीको लागि। र 27 तारिकको दिनको धर्मदेशना कार्यक्रम हाम्रो आदरणीय धर्मगुरु कोसिस लोप्साङ वाइबाको विशेष धर्मदेशना कार्यक्रम रहेको छ भने सोही दिनमा मेरो तर्फबाट पनि सकारात्मक सोच र जीवन दर्शन सम्बन्धी एउटा सेसन रहेको छ भने 28 तारिकको दिनमा हाम्रो धर्मदेशना कार्यक्रमको साथसाथमा महासिद्धयोगी मिलारेपाको जीवनीमा आधारित बहुचर्चित नाटक मिलारेपाको विशेष प्रदर्शनी हुँदैछ। यस विषयमा हाम्रो धर्मगुरु कोसिस लोप्साङको तर्फबाट पनि केही शब्द यहाँहरूमाझ राख्नुहुनेछ।
अब हामी 27 तारिकमा चाहिँ तामाङ गुम्बामै चाहिँ अनि अवलोकितेश्वरको जप र साधना कसरी गर्ने भन्ने विषयसँगै अब धर्मदेशना हुनेछ। त्यो सँगै अघि हाम्रो विकास सरले भनिसक्नुभयो, उहाँबाट जीवन दर्शन, सकारात्मक सोचको एउटा सेसन रहनेछ। र त्यो सँगै हाम्रो रबिन दोङज्यूबाट चाहिँ मिलारेपाको जीवनीको संक्षिप्त चाहिँ व्याख्या गरिनेछ।
नमस्कार। विशेष गरी हामीले यो नाटक प्रस्तुत गर्न गइरहेका छौँ। तपाईँहरूलाई आमन्त्रण गर्न चाहन्छु। काठमाडौँमा हामीले यो नाटक सम्पन्न गऱ्यौँ र जसको निर्देशक हुनुहुन्छ बहुचर्चित कलाकार बुद्धि तामाङ। र यो नाटक चाहिँ विशेष गरी हामीले प्रस्तुत गर्न गइरहेका छौँ। तपाईँले हेर्नै पर्ने नाटक छ, किनभनेदेखि महान कवि, योगी, धर्मगुरु जेचुन मिलारेपाको जीवनीमा आधारित हो यो। यस्तो महामानव जो यो कल्पकै एक सर्वश्रेष्ठ मानव, उहाँले एकै जुनीमा चाहिँ बुद्धत्व प्राप्त गर्नुभएको र हामी अहिलेको जीवनमा पनि यो उहाँको जीवनबाट धेरै कुराहरू सिक्न सक्छौँ। त्यसैले यो नाटक हेर्नको लागि चाहिँ म तपाईहरुलाई आमन्त्रण गर्न चाहन्छु।
त्यो सँगै अब विशेष गरी यो नाटक किन हेर्नुपर्छ त भन्दाखेरि हामी अतीतमा जतिसुकै अकुशल कर्म गरे तापनि पश्चाताप अनि गहन करुणा र गुरुप्रतिको अन्याय श्रद्धाद्वारा चाहिँ हामीले यो दुःखबाट मुक्त हुन सक्छ र बोधि हासिल गर्न सक्छ भन्ने यो नाटक हेरिसकेपछि चाहिँ अब हामीले थाहा हुनेछ। त्यसैले यो नाटक हेर्नका लागि तपाईहरु सबैलाई अनुरोध गर्दछु। यो नाटक चाहिँ कालिम्पोङको टाउन हलमा चाहिँ प्रदर्शन हुँदैछ। अनि 28 तारिकको दिन र हामी तीनजना कालिम्पोङमा आउँदैछु। 26 तारिकमा आउँदैछौँ।
र 27
तारिकमा धर्मदेशना र 28 तारिकमा चाहिँ धर्मदेशनासँगै मिलारेपा नाटक चाहिँ हामीले प्रदर्शन गर्दैछ।
र यहाँहरूले उक्त नाटकको बारेमा र उक्त कार्यक्रमको बारेमा थप जानकारी चाहिँ हाम्रो आयोजक कालिम्पोङ तामाङ गुम्बासँग लिन सक्नुहुन्छ, जसको हामीले नम्बर स्क्रिनमा राखेका छौँ। उक्त नम्बरमा सम्पर्क गर्नुभएर कार्यक्रमको स्थान, मिति, समय सबै बारेमा थप जानकारी लिन सक्नुहुन्छ। अहिलेको लागि हामी सबैजना यहाँहरू माझबाट छुटिन चाहन्छौँ। नमस्कार।